नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र किर्तिपुरबाट म शरण महर्जन आज फेरि तपाईहरुलाई लाइभ क्लास गर्न उपस्थित भएको छु। सबैभन्दा पहिला अब कोरियन भाषाको बारे भन्नुपर्दाखेरि अब कोरियामा पहिला पहिला भाषा भए तापनि अक्षर थिएन है। अक्षर नहुँदाखेरि उनीहरूले साङ्केतिक अब शब्द साङ्केतिक चिन्हहरूबाट चाहिँ अब कम्युनिकेसन गर्थ्यो भने पछि उनीहरूले चाइनिज अक्षर अथवा हान्चा भन्छ है, कोरियन भाषामा हान्चा अक्षर लिएर चाहिँ प्रयोग गरेको थियो। र पछि त्यो हान्चा अक्षर चाहिँ धेरै सिक्न गाह्रो भएकोले गरिबको किसानका छोराछोरीहरूले त्यो हान्चा अक्षर सिक्न गाह्रो भएको कारणले सन् 1443मा यो राजा सेजोङले चाहिँ आफ्नै अक्षर चाहिँ बनाएर जनता समक्ष ल्याएको थियो। अब अहिले हामीले सिक्ने अक्षर पनि त्यही अक्षर हो। सुरुमा ल्याउँदाखेरि त्यो अक्षरको नाम हुङमिन जङ्गुम भनेर भन्थ्यो भने पछि आएर त्यो नामलाई चाहिँ अब फेरेर अहिले हाङ्गुल भनेर भनिन्छ है। हाङ्गुल भनेको अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि हाङ्गुल भनेको कोरियन अल्फाबेट हो भनेर बुझ्नु पर्यो है त। भन्नाले अहिले हामी अल्फाबेट सिक्ने भएकोले के बुझ्नु पर्यो त, हाङ्गुल चाहिँ सिक्ने भन्नु पर्यो है। हाङ्गुल, हाङ्गुल भनेको कोरियन अल्फाबेट अथवा कोरियन लिपि भनेको यो। ओके, कोरियन लिपि भने नि हुन्छ अथवा वर्ण पनि भन्न सकिन्छ, कोरियन वर्ण है त। अब हाङ्गुल सन् 1443मा ल्याइसकेपछि अब त्यही अक्षर अहिलेसम्म पनि सञ्चालन चलिरहेको छ। अब सुरुमा हाम्रो अल्फाबेट कन्सोनेन्ट लेटर चाहिँ तपाईँको झन्डै 17वटा बनाएको थियो भने अहिले चाहिँ 14वटा मात्र प्रयोग भइरहेको छ है त। अब हाङ्गुल के छ त भन्दाखेरि हाङ्गुलमा अरू भाषामा जस्तै कन्सोनेन्ट लेटर र भोवेल लेटर छ है। अरू भाषा जस्तै नेपाली इङ्ग्लिसमा पनि कन्सोनेन्ट लेटर र भोवेल लेटर हुन्छ र नेपाली र इङ्ग्लिसमा एउटा एउटा मात्रै कन्सोनेन्ट लेटर र भोवेल लेटर छ भने अब कोरियन भाषामा चाहिँ दुईटामा चाहिँ विभाजन गरेको छ है, दुईटा दुईटा विभाजन गरेको छ। सबैभन्दा पहिला हामीले यहाँनिर है कन्सोनेन्ट लेटर है, कन्सोनेन्ट लेटर भन्ने बुझौँ, यसलाई व्यञ्जन वर्ण भन्छ है। नेपालीमा के भन्छ त, व्यञ्जन वर्ण, व्यञ्जन वर्ण हुन्छ। अनि अर्को भोवेल लेटर्स, भोवेल लेटर्स है, भोवेल लेटर्स भन्नाले स्वर वर्ण भन्छ है, स्वर वर्ण। अब यहाँ चाहिँ एउटा एउटा मात्र नभइकन यसलाई दुई भागमा विभाजन गरिएको छ कि है। जस्तै कन्सोनेन्ट लेटरलाई एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण भन्छ है, एकल व्यञ्जन वर्ण अथवा सिङ्गल कन्सोनेन्ट लेटर हुन्छ, सिङ्गल कन्सोनेन्ट लेटर्स। ओके, त्यसपछि अर्को भनेको तपाईको यहाँनिर डबल कन्सोनेन्ट लेटर भनेर छ, जसमा चाहिँ त्यही सिङ्गल कन्सोनेन्ट लेटरलाई चाहिँ दुईवटा सँगै राखेर नयाँ अक्षर बनाइएको छ है, डबल कन्सोनेन्ट लेटर अथवा डबल व्यञ्जन वर्ण है। यहाँ तलमाथि उल्टो भएको छ। ओके, डबल व्यञ्जन वर्ण है, यसलाई इङ्ग्लिसमा डबल कन्सोनेन्ट लेटर भन्छ, डबल कन्सोनेन्ट लेटर्स है के। ल, अब एकल व्यञ्जन वर्ण जम्मा 14वटा अक्षर छ भने डबल व्यञ्जन वर्ण चाहिँ जम्मा 5वटा हुन्छ है। जम्मा जम्मी कन्सोनेन्ट लेटर चाहिँ 19वटा मात्रै छ है त। ल, त्यसपछि जाउँ हामी स्वर वर्णमा। अब स्वर वर्णमा पनि तपाईँको दुई भागमा विभाजन गरेको छ। एउटा चाहिँ तपाईँको आधारभूत स्वर वर्ण अथवा बेसिक भोवेल लेटर भन्छ भने अर्को तपाईँको मिक्स अथवा कम्पाउन्ड भोवेल लेटर यानि मिश्रित अथवा संयुक्त स्वर वर्ण भनेर छुट्याइएको छ है त। ल त, पहिला के हो त, आधारभूत स्वर वर्ण, आधारभूत स्वर वर्ण छ भने यसलाई इङ्ग्लिसमा बेसिक भोवेल लेटर्स भन्छ है, बेसिक भोवेल लेटर्स है, बेसिक भोवेल लेटर। त्यसपछि अर्को मिक्स्ड अथवा कम्पाउन्ड भन्छ, अथवा यहाँनिर मिश्रित, नेपालीमा मिश्रित अथवा संयुक्त स्वर वर्ण भन्छ है, मिक्स अथवा कम्पाउन्ड भोवेल लेटर्स। ओके, ल अब यो कतिवटा छ त भन्दाखेरि आधारभूत स्वर वर्ण जम्मा 10वटा छ भने तपाईँको मिश्रित चाहिँ 11वटा गरेर जम्मा जम्मी 21वटा हुन्छ है। कन्सोनेन्ट र भोवेललाई जम्मा जोडेर हामीले 40वटा अक्षर हामीले सिक्नुपर्ने हुन्छ। ओके, कोरियन अक्षर लेख्ने तरिका। यो किताबहरूमा खासै छैन है, यदि गलत भए चाहिँ कमेन्ट गर्नुहोला, मैले पनि सिकेको कुरा चाहिँ तपाईँहरूलाई सिकाउन खोजिरहेको छु। ल, सबैभन्दा पहिला यहाँनिर कोरियन अक्षर लेख्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने अक्षर के छ त भन्दाखेरि यो तेर्सो लाइन लेख्ने बेला जहिले नि लेफ्ट टु राइट लेख्ने भनिन्छ है। तेर्सो लाइन लेख्ने बेला, तेर्सो लेख्ने बेला के हो त, बायाँबाट है, बायाँबाट दायाँतिर लेख्ने है, दायाँतिर तान्ने भन्ने के लेख्ने भयो। त्यसपछि अर्को ठाडो लाइन लेख्ने है, ठाडो धर्सा लेख्ने बेला हामीले माथिबाट तल है, माथिबाट तल लेख्नुपर्छ भन्छ क्या है, माथिबाट तल लेख्ने भन्छ है। यो दुई कुरा चाहिँ मेन हो क्या हामीले, तर विद्यार्थीहरूले यसलाई चाहिँ खासै फलो गरेको देखिँदैन है। अब यो यसरी यो धर्सा लेख्नु पर्दाखेरि तलबाट माथि गएको देखिन्छ है। अब यो पनि तपाईँको खालि लेफ्ट टु राइट लेख्नुपर्नेमा कहिलेकाहीँ चाहिँ राइट टु लेफ्ट पनि लेखेको देखिन्छ। यदि साँच्चै तपाईँले कोरियन अक्षर राम्रोसँग लेख्ने हो भने चाहिँ यो कुरालाई फलो गर्नुभयो भने धेरै राम्रो हुनेछ। ओके, ल त्यसपछि अर्को कुरा याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अक्षरको अघिल्लो भागलाई पहिला लेख्ने क्या, अक्षरको अघिल्लो भागलाई पहिला लेख्ने भनेको छ। पहिले लेख्ने, पहिले ओहो लेख्ने, त्यसपछि पछाडिको भाग लेख्दै जाने भन्ने कुरो हुन्छ है। जस्तै कि अ लेख्नु पर्यो भने यो पहिला यो लेख्ने, त्यसपछि यो लेख्ने, आ लेख्नु पर्यो भने यसरी। ओके है, यसरी अगाडिको भाग लेख्दै पछाडि पछाडि जाने भन्ने कुरा छ। भने अर्को तपाईँको चाहिँ के हो त, माथिल्लो भाग पहिला लेख्ने क्या, अक्षरको माथिल्लो भाग, माथिल्लो भाग पहिले लेख्ने है। माथिल्लो भाग पहिला लेख्ने भन्नाले कसरी त भन्दाखेरि हामीले ओ लेख्नु पर्दाखेरि पहिले यो सानो लेख्ने, त्यसपछि यो लेख्ने, उ लेख्नु पर्यो भने पहिले माथिको भाग लेख्ने, त्यसपछि यो तलको भाग लेख्ने। ओके, ल यो कुरा, यो चारवटा कुरालाई चाहिँ फलो गर्नुभयो भने तपाईँलाई अक्षर लेख्न पनि सजिलो हुन्छ र तपाईँको अक्षर राम्रो पनि हुन्छ। ओके, ल अब हामी जाउँ अगाडि, अब फेरि अक्षर लेख्नेतिर जाउँ है। अब अक्षर कसरी लेख्ने त, सबैभन्दा पहिले हामीले ग लेख्नु पर्यो है। ग लेख्नु पर्दाखेरि लेफ्ट टु राइट, त्यसपछि अप टु डाउन हुन्छ है। लेफ्ट टु राइट अनि अप टु डाउन भन्दाखेरि तपाईँले योलाई एकैचोटि पनि लेख्न सकिन्छ। अब यो अक्षरलाई हामीले ग लेख्ने गर्छौँ है। ग किन लेखेको त भन्दाखेरि यसको चाहिँ अब उच्चारण गर्दाखेरि ग साउन्ड आउँछ, ग साउन्ड आउँछ। तर कोरियामा चाहिँ यसलाई चाहिँ खियक भनेर पढाउने गर्छ है, खियक है। कोरियामा अक्षरहरूको नाम राखेको, नाम छ, नामबाट चाहिँ सिकाउने गर्छ, खियक, निउन, दिगुत, रिउल, मिउम, सियत है। यसरी तपाईँको नामबाट सिकाउने गर्छ भने अब हामीले चाहिँ नेपाली स्टाइल अथवा उच्चारणमा जे आवाज स्वर हुन्छ त्यसै अनुसार चाहिँ हामीले चाहिँ यो अल्फाबेट चाहिँ सिकाउने गरिरहेका छौँ है त। ल त अब यो ग हुन्छ भने गलाई कसरी लेख्ने त? अब ग लेख्दाखेरि हामीले यो लेफ्ट टु राइट अनि अप टु डाउन है, यो एकैचोटि हामीले लेख्न सकिन्छ। त्यसपछि न है, यो न भयो, न लेख्ने बेला अप टु डाउन अनि लेफ्ट टु राइट है, यो एकैचोटि लेख्न सकिन्छ। त्यसपछि द, पहिला माथिको भाग लेख्ने, फेरि अगाडि आएर अनि यो पछाडि जाने है, यो के भयो त? द भयो। द लेख्ने बेला पहिला लेफ्ट टु राइट जाने, त्यसपछि यहाँबाट फेरि अगाडि आएर अप टु डाउन अनि लेफ्ट टु राइट है, यो एकैचोटि लेख्न सकिन्छ। र है, र पनि यसरी एकैचोटि लेख्नु हुँदैन, हाम्रो नेपाली अक्षर जस्तो चाहिँ एकैचोटि लेख्यो भने अब सेपहरू धेरै बिग्रिन्छ। त्यसैले यसलाई पनि राम्रोसँग लेख्नको लागि तिनचोटि गरेर लेख्नुपर्छ है। यो एक भयो तपाईँको, त्यसपछि यो दुई भयो, त्यसपछि तपाईँको यो फेरि यो तलबाट लेख्दाखेरि तिनचोटि गरेर लेख्नुपर्छ। ओके, यो र अथवा रिउल भन्छ है। अर्को ममा जाउँ। म चाहिँ रेक्ट्याङ्गल छ खास चाहिँ है, रेक्ट्याङ्गल। म लेख्नको लागि पहिला यो एक माथिबाट तल, त्यसपछि फेरि यहाँबाट गएर यसरी है, यो दुईचोटिमा भयो, त्यसपछि यो तल मुनितिर चाहिँ हामीले तेस्रो पटक लेख्नुपर्ने हुन्छ। यसरी म लेखिन्छ है, म ब, यो ब छ है, ब ब अब कोरियन किताबमा चारचोटि गरेर लेखिरहेको छ भने मैले चाहिँ जम्मा तिनचोटि गरेर चाहिँ लेख्ने गर्छौँ है, गरिरहेको छु। जस्तै कि पहिला यो अप टु डाउन भयो, त्यस अप टु डाउन, त्यसपछि लेफ्ट है, यो चाहिँ सरी यसरी लेख्न सकिन्छ भने त्यसपछि यो अप टु डाउन हुन्छ, त्यसपछि यो बिचको लाइन चाहिँ तानेर हामीले ब लेख्न सकिन्छ। ओके, ल यसरी हामीले यहाँ के अक्षर चाहिँ लेख्न सकिन्छ। जस्तै कि यो सबैभन्दा अगाडि यो चाहिँ ग, गियकलाई हामीले ग उच्चारण गर्ने, त्यसपछि न, द, र, म, ब। ओके, ल अनि यो अक्षर चाहिँ आधा अधुरो अक्षर भएको कारणले हामीले यो खुट्टा चाहिँ काट्नुपर्छ, त्यो पनि याद गर्नुहोला। अधुरो अक्षर भएको कारणले खुट्टा काट्नुपर्छ है त। ल त्यसपछि हामी अझ अगाडि जाउँ। अगाडि जाँदाखेरि यहाँनिर अब के आउँछ त? ब पछि के आउँछ? स है, स। स यो स लेख्ने बेला किताबमा भन्दा यो अलिकति फरक छ। कि यो पहिला माथिबाट तल आउने है, त्यसपछि यसरी लेफ्ट टु राइट जाने है, यो अलिकति स भयो है, स ग न द र म ब स पछि यो एउटा गोलो आउँछ है, यो गोलो चाहिँ इयङ भन्छ। इयङ, इयङलाई हामीले लेख्दाखेरि यसरी लेखिन्छ भने यो यसको कुनै साउन्ड चाहिँ हुँदैन है, यो चाहिँ साइलेन्स लेटर भन्छ। अ भनेर यसरी चिनाए तापनि यो चाहिँ खास साइलेन्स लेटर हो क्या है, साइलेन्स लेटर हो। अनि गोलो लेख्दाखेरि हामीले यो घडीको उल्टो दिशाबाट घुमाएर लेख्नुपर्छ है त। ल त्यसपछि जाउँ अर्को अक्षरमा। अर्को अक्षर यसरी लेख्नुपर्छ। यो अक्षर ज हो है, ज। ज लेख्ने बेला हामीले कसरी लेख्ने त भन्दाखेरि सब पहिला हामीले लेफ्ट टु राइट जाने, त्यसपछि यो अप टु डाउन है, यो चाहिँ हामीले एकैचोटि लेख्न सकिन्छ वान सर्टमै। त्यसपछि यति गरिसकेपछि बिचबाट फेरि यसरी तान्ने। ओके, बिचबाट यो तान्यो भने के हुन्छ त? अब ज हुन्छ, ज। अब यहाँसम्म आइसकेपछि अर्को चारवटा अक्षर मोडिफाई गरेको अक्षर भनिन्छ है। यो अगाडि नै आइसकेको अक्षरलाई लाइन थपेर नयाँ अक्षर बनाएको भनिन्छ। जस्तै कि यो जमा सबै माथि यसो सानो लाइन तान्यो भने के हुन्छ त भन्दाखेरि यो छ हुन्छ के, नेपाली वर्णमाला अनुसार छ हुन्छ है। यहाँ एउटा फेरि कस्तो संयोग भनौँ कि अब के छ त भन्दाखेरि हाम्रो देवनागरीमा क ख ग ख को जुन सिक्वेन्स छ नि, क्रम छ, त्यसलाई अलिकति ध्यान दियो भने यो कण्ठ गर्नु पनि सजिलो छ क्या। यो लाइन थपेको अक्षर के हुन्छ त भन्दाखेरि यो पहिलाको अक्षरभन्दा ठ्याक्कै हाम्रो देवनागरीको एक स्टेप अगाडिको अक्षर बन्छ है। जस्तै यहाँ ज छ नि होइन, ज जमा लाइन थप्यो भने छ छ है। जभन्दा अगाडि के हुन्छ त? छ हुन्छ है। अर्को फेरि यहाँनिर ग छ नि हैन, गमा पनि यो लाइन थप्यो भने के हुन्छ त? ख हुन्छ। ग भन्दा अगाडि ख छ नि हैन, त्यो भएकोले यहाँनिर कण्ठ गर्न पनि अलिक सजिलो छ। त्यसपछि यो द छ है, अगाडिको यो द कण्ठ भइसकेपछि यो अक्षर तपाईलाई कण्ठ गर्न एकदमै सजिलो हुन्छ, किनभने यसरी लाइन थपेपछि त्योभन्दा ठिक अगाडिको हुन्छ है। द भन्दा अगाडि के हुन्छ त? थ हुन्छ हैन। अर्को तपाईको यो बमा लाइन थपेर यस्तो खालि लाइन बनेको है, ब भन्दा अगाडि के हुन्छ त? फ हुन्छ है, प फ ब है। त्यसरी हामीले यो चारवटा अक्षरलाई चाहिँ छुट्टै तरिकाले कण्ठ गर्न सकिन्छ। ओके, यो चारवटा अक्षर चाहिँ के भयो त? लाइन थपेर बनाएको छुट्टै खालको अक्षर हो है। अनि जाउँ हामी यहाँ पहिला लेखेँ मैले, पछि लेख्ने तरिका सिकाइदिन्छु। ओके, एउटै ल अर्को लास्टमा हाम्रो अक्षर के छ त भन्दाखेरि एउटा ह बाँकी छ है। ह, यो एउटा के हो त? ह भयो। ओके, ल अब यो लेख्ने तरिका अगाडि लेखिसकेको भएकोले अब यहाँनिर पहिला हामीले यो माथिको धर्सा लेख्नुपर्छ, त्यसपछि यो लेख्ने, त्यसपछि यो है। अब म एरो दिन्न है, धेरै एरो नहुँदाखेरि बुझ्नुहुन्छ। अब ग लेख्ने पहिला हैन, ग लेख्ने, ग लेखिसकेपछि यहाँ बिचको धर्सा लेख्ने हो। त्यसपछि थ लेख्नेको लागि चाहिँ पहिला तपाईले ड लेख्नु पर्यो, ड लेखिसकेपछि यसरी लाइन दियो भने थ हुन्छ है। फ चाहिँ अब चारचोटि गरेर लेख्नुपर्छ हामीले, फ लेख्दाखेरि चारचोटि हुन्छ है, चारचोटि गरेर लेख्नुपर्छ। अनि ह पनि अब माथिबाट तल लेख्दै आउने हो क्या। यसरी 14वटा अक्षर तपाईले सिक्न सक्नुहुन्छ। ओके, ल एकचोटि हामी यसलाई उच्चारण गरौँ, उच्चारण गरेर हेरौँ। ओके, यो ग, ग, न, न, the, the, र, र, म, म, ब, ब, स, स, अ, अ, ज, ज, छ, छ, ख, ख, थ, थ, फ, फ, ह, ह। ओके, ल एक मिनट अब सार्नु होला है त, एकचोटि सार्नुहोस्। ल, डबल व्यञ्जन वर्ण कोरियन अक्षर लेख्न धेरै सजिलो छ। डबल व्यञ्जन वर्ण अथवा double consonant letter. Okay, double consonant letters. Double consonant letter जम्मा पाँचवटा अक्षर छ है। पाँचवटा के के त भन्दाखेरि तपाईको यो ग र ग दुईटा सँगै राखेर क बनाएको छ, द र द सँगै राखेर त बनाएको छ, ब र ब सँगै राखेर प, स र स भएर मोटो स, अनि ज र ज सँगै राखेर च है त। यो पाँचवटा अक्षर कण्ठ गर्न सजिलो छ, क त प स च है। क त प स च अलिकति ध्यान दिएर तपाईले कण्ठ गर्नुभयो भने यो 5 मिनटभन्दा बढी लाग्दैन है, 5 मिनटभन्दा बढी लाग्दैन। तर तपाईलाई कण्ठ गर्न गाह्रै भयो हैन, कण्ठ गर्न गाह्रै भयो भने केही यहाँ तरिका पनि अपनाउन त सकिन्छ है। यो पनि अब संयोग भन्ने कि अब हाम्रो नेपाली देवनागरीको क्रम अनुसार चाहिँ केही यसो आइडिया लगाउन चाहिँ सकिन्छ है। जस्तै म तपाईलाई हल्का भनिदिइहाल्छु ल। यहाँनिर के छ त भन्दाखेरि यो सिङ्गल अक्षर के हो त? यसको एउटा मात्र अक्षर भयो भने के हुन्छ त? यो त ग हो नि हैन। त्यस्तै यो द भयो, त्यस्तै अर्को ब भयो, त्यस्तै अर्को स भयो, त्यस्तै ज भयो हैन। अब यो यसरी पाँचवटा अक्षर छ भने अब यसलाई कण्ठ गर्ने सजिलो के त भन्दाखेरि यो त कण्ठ भइसक्यो नि हामीलाई। यो कण्ठ भइसकेपछि यो हाम्रो देवनागरीमा ग भन्दा दुई स्टेप अगाडि के हुन्छ त? ग भन्दा अगाडि ख हुन्छ, ख भन्दा अगाडि क हुन्छ हैन। त्यसैले यो क हुन्छ क्या, क है। यहाँ के भयो त? ख गऱ्यो भने ग ख क, एक स्टेप दुई स्टेपमा यसको उच्चारण हुन्छ। त्यस्तै यो पनि सबै सेम है। त ठ the, the भन्दा दुई स्टेप अगाडि आयो भने त हुन्छ। प फ ब, ब भन्दा दुई स्टेप अगाडि प हुन्छ। यो स ख स, स भन्दा दुई स्टेप अगाडि आयो भने स हुन्छ। त्यस्तै ज पनि त्यही हो, ज छ च। यसरी अगाडिको एउटा सिङ्गल अक्षरलाई कण्ठ भइसकेपछि यसरी दुई स्टेप हाम्रो नेपाली देवनागरी अनुसार दुई स्टेप अगाडि आयो भने यसको ठ्याक्कै उच्चारण हुन्छ है। यो चाहिँ अन्तिम अवस्थामा यदि तपाईँलाई कण्ठ गर्न गाह्रो भयो भने यो तरिका पनि अपनाउन सक्नुहुन्छ। यो रिकर्डेड फाइल तपाईँको हाम्रो फेसबुकमा पनि हुनेछ, त्यो हेरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि पनि अब हामी 4 बजे है, भोलि पनि 4 बजे तपाईँहरूलाई म भोवेल लेटर सिकाउन उपस्थित हुनेछु। राम्रोसँग यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने यसलाई आज चाहिँ कण्ठ गर्नुहोला है। भोलि फेरि तपाईँलाई भोवेल लेटर सिकाउन आउनेछु। त्यतिन्जेलसम्म तपाईँहरू सबै राम्रोसँग बस्नुहोला। भोलि फेरि भेटौँला है त। 네, 안녕히 계세요. राम्रोसँग बस्नुहोला।